नमस्कार साथीहरू, मैले आज यस भिडियोमा अहिले सामाजिक सञ्जाल अथवा सोसल मिडियामा भाइरल रहेका जिब्ली स्टाइल अथवा हामीले नर्मल फोटोलाई एनिमेटेड वेमा जस्तो स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो यस्तो नर्मल सब नर्मल फोटोलाई एनिमेटेड तरिकाले कसरी बनाउने अथवा त्यस्तै भन्ने कसरी बनाउन सकिन्छ भनेर त्यसको बारेमा मैले एक्सप्लेन गर्दैछु। यो खासै ठुलो कुरो होइन, सिम्पल कुरा हो। ल त्यसको लागि अगाडि बढौँ। सबैभन्दा पहिला हजुरले त्यसको लागि प्ले स्टोरमा जानु पर्यो र च्याट जिपिटी नामक एउटा एप डाउनलोड गर्नु पर्यो। जस्तै च्याट जिपिटी सर्च गर्नुहोस्, आइभ्याउँछ। अनि हजुरलाई च्याट जिपिटी यो लोगो हेर्नुहोस्, यस्तै एप आउँछ, सिम्पल कुरो हो। त्यसमा इन्स्टल गर्नुहोस्, डाउनलोड गर्नुहोस्। त्यसपछि मैले त गरिसकेको छु, त्यसको लागि मैले ओपन गरेँ। ल त्यसपछि हजुरले अब यो अहिले लगइन सगिन गर्नु पर्यो। त्यही गुगल एकाउन्टबाट नर्मल तरिकाले लगइन गर्नु, अरूमा गर्ने, अरू जसमा गर्नुहुन्थ्यो त्यस्तै। र त्यसको लागि यहाँ हेर्नु, अब नर्मल हजुरको इन्टरफेस यस्तो चाहिँ आउँछ सुरुमा। अनि त्यसपछि यहाँ प्लस आइकन देखेको छ, हो कि नै? प्लस आइकन देखेको ठाउँमा के गर्नु पर्यो भन्दा दबाउनु पर्यो हजुरले। दबाउँदाखेरि यहाँ तिनवटा अप्सन छ। अब त्यसमा हजुरले के गर्नु पर्यो, फोटोजमा जानु पर्यो। मानौँ यहाँ धेरै फोटो रहेका छन्, जस्तै मैले एउटा सिलेक्ट गरेँ है, जस्तो ल यो मेरो साथीको एउटा फोटो भयो। मैले यसलाई जिब्ली स्टाइलमा ल चेन्ज गर्न चाहन्छु। सिलेक्ट गर्नु अनि जिब्ली स्टाइल लेख्नु, GHIBLISTYLE style गरेर गरिदिनुहोस्। यसको लागि हजुर आत्तिनु पर्दैन, हल्का समय लाग्छ, 2-3 मिनट त मिनिमम लाग्छ। अब किनकि यो भनेको हाइली प्रोसेस्ड हो, धेरै पुरै एआई जुन एआई हुन्छ नि, एआईले राम्ररी फुल स्क्यान गरेर यसको एकुरेसी भनेको धेरै राम्रो छ र क्वालिटी पनि राम्रो बनाउनको लागि ग्राफिक्स कार्डहरूको धेरै प्रयोग हुनलाई धेरै समय लाग्छ, त्यही भएर थोरै वेट गर्नुहोस्। अब यो भएपछि हजुरलाई मैले आउँछु। ल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो भइसक्यो, इमेज बनिसकेको छ। यस्तो इमेजलाई हामीले यस्तो इमेज बनाइयो, खासै समय पनि लागेन। अघि नै 53 थियो, अहिले 55 भयो, 2 मिनट जो लागेछ, खासै होइन यो टाइम भनेको त यही हो। त्यसपछि यहाँ सेभ गर्नु, अनि सेभ गरेपछि सेभ हुन्छ हजुरको मोबाइलमा, अनि त्यसपछि इन्टरनेटमा सोसल मिडियामा सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। मन परे लाइक गर्नु होला भिडियो।